राष्ट्र ब्याङ्कले लिने पोलिसी पनि के हो भन्दा आवश्यकता हो। एउटा कुरा चाहिँ क्लियर के हो भने राष्ट्र ब्याङ्कमा एउटा व्यवस्थापन समिति भन्ने छ, त्यो एकदमै पावरफुल छ है। अब व्यवस्थापन समितिले धेरै निर्णयहरू जुन गर्छ त्यसलाई गभर्नरले जस्ताको तस्तै पास गर्ने हो धेरै हदसम्म। गभर्नरको इन्फ्लुएन्स त हुन्छ नै, तर गभर्नर मात्रै सबथोक होइन कि राष्ट्र ब्याङ्कमा। राष्ट्र ब्याङ्कमा तलदेखि टिप्पणी उठेर जानुपर्छ माथि, होइन? सो त्यसैले चाहिँ एउटा कुरा के बुझ्नु होला भने गभर्नर जोसुकै आओस्, अहिलेको आवश्यकता भनेको तपाईँको के छ त भन्दा आन्तरिक अर्थतन्त्रलाई चलायमान गराउने अहिलेको आवश्यकतै त्यही। त्यो जसरी हुन्छ गराउनु पर्यो। सरकारलाई ट्याक्स उठाइदिने, किनकि अब त तपाईँको एडहरू पनि रोकिन थालेको छ, बजेट बनाउनु छ, अर्थमन्त्रीले भनिसके ए स्रोत नै छैन कसरी बजेट के गर्ने भनेर भनिसकेका छन्, होइन? सो यो अवस्थामा चाहिँ अब राष्ट्र ब्याङ्कमा जोसुकै गभर्नर भएर आओस् उसको ध्यान भनेकै यतै नै हुन्छ क्या, कस्ने होइन कसरी चाहिँ चलायमान बनाउने त भन्ने नै उसको ध्यान हुन्छ। यसको उदाहरण त अस्ति तपाईँको निलम ढुङ्गानाले पनि दिइसकिन्, उनी कामु भएर आएको केही दिनमा 27 गते आयो नि त सर्कुलर, जुन सरकारी ठेक्का जुन निर्माण व्यवसायीहरू जसको चाहिँ सरकारको भुक्तानी हुन बाँकी छ, जसले सरकारी काम गरेका छन्, उनीहरूको ऋणको केसमा त उनले के गरिन् भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ पुनर्तालिकीकरण पुनर्संरचनाको सुविधा दिइदिन्, होइन? आवश्यकता पनि गरिन्। उनलाई त भयङ्कर तपाईँको कन्जर्भेटिभ एकदम टाइट महाप्रसाद भन्दा नि खतरनाक हो भन्थे नि त, होइन? आवश्यकताले पोलिसी बन्छ। अहिलेको आवश्यकता भनेको फ्लेक्सिबल पोलिसीकै आवश्यकता हो, त्यो सबैले महसुस गरेकै कुरा हो। र तपाईँको फ्लेक्सिबल भन्दामा ए हामीलाई के हुन्छ भने फेरि गुटुङटुङ मार्केट बढेर तपाईँको 5000 जाने पोलिसी लिँदै हुन्थ्यो भन्ने हामीलाई लाग्ने स्वाभाविक हो सेयर बजारको लगानीकर्तालाई। त्यसरी पनि राष्ट्र ब्याङ्कले पोलिसी लिँदैन, तर पोलिसीको डिरेक्सन चाहिँ तपाईँको यो मौद्रिक नीतिको कार्यदिशा भन्छ, त्यो चाहिँ के हुन्छ त लचिलो नै हुँदै जान्छ भन्ने त्यो खालको नै देखिन्छ परिस्थिति हेर्दाखेरि। यसलाई हेर्नु होला, सबैभन्दा महत्त्वपूर्ण कुरा त पोलिसी नै हो। पोलिसीले नै तपाईँको एउटा प्लेग्राउन्ड दिने हो, होइन? अब पोलिसी टाइट हुन्छ या लुज हुन्छ भन्ने कुरामा केही समयलाई पोलिसी टाइट हुने अवस्था देखिन्छ।
चलो तल कसैलाई केही सोध्नु छ भने कमेन्ट गर्नु होला अथवा माथि आउनु होला। माथि कसैलाई केही कुरा राख्नु छ भने म्युट खोलेर कुरा गर्दा हुन्छ है।
बसन्तजीलाई नमस्कार है।
नमस्ते हजुर,
अनि आराम हुनुहुन्छ नि?
एकदम ठिक छु। हाम्रो ध्रुव दाई हुनुहुन्छ जसलाई।
हो, कस्तो राम्रो अनुहार के तपाईँको त है, सधैँ चिलपारामा
ओहो दाई नमस्कार दाई। ओहो होइन होला दाई,
साह्रै ह्यान्डसम, अनि मान्छे पनि ह्यान्डसम, अब पोर्टफोलियो पनि ह्यान्डसम,
होइन दाई,
म जतिको त अलि होइन होला।
मार्केटमा नि ह्यान्डसम, अनि मार्केटमा नि ह्यान्डसम होइन।
यहाँ दुर्गा दाईको
अनि तपाईँको जुन अब चिरफार सम्बन्धी यताउति प्रोग्रामहरू छ नि, मलाई चाहिँ साह्रै उपयोगी लाग्छ होइन।
हजुर दाई।
मैले लगभग प्रायः सबै सुन्छु अनि एकदमै राम्रो गरिरहनु भएको छ। अब त्यही अनुसार हाम्रो नि यसो पोर्टफोलियो बढाउनलाई के गर्नुपर्छ होइन, अलिकति ट्रिकहरू दिनु पऱ्यो क्या हामीलाई पनि।
होइन दाइ, यस्तो छ मार्केटमा तपाईँको, मैले अब एउटा अर्को कुरा म अनेस्टली भन्छु होइन, धेरैजनासँग गफ गरियो, धेरै कुराकानी गरियो, कति अन्तर्वार्ता गरियो। अघि नै दुर्गाजीले भन्दै हुनुहुन्थ्यो तपाईँको हाम्रो अम्बिका सर, उहाँ त्यत्रो पुरानो लगानीकर्ता, कति धेरै अनुभव छ, उहाँले समेत के भन्नुहुन्छ भने कहिलेकाहीँ त म अभागी जस्तो लाग्छ भन्नुहुन्छ।
हजुर
अब मार्केटमा सबैको लगभग मलाई लाग्छ त्यही नै हो, होइन? बजारमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले हेर्दाखेरि के लाग्छ भने फलानुले राम्रो गरेर होला, अर्कोले राम्रो गरेर होला, ए फलानु त गजबै होला जस्तो फिल हुन्छ, होइन? तर अल्टिमेटली सबैको आफ्नै कथा व्यथाहरू छँदैछन्, हुन्छन् नै। अब अहिले चाहिँ पछिल्लो समय के देखिया छ भन्दाखेरि जसले तपाईँको ट्रेन्ड फलो गरेको छ उसले पैसा बनाएको छ, यो त एकदम डेफिनेटली हो, होइन?
हजुर हजुर हजुर
जसले ट्रेन्ड फलो गरेको छ उसले, हिजोको दिनमा तपाईँको फाइनेन्समा ट्रेन्ड थियो, त्यहाँ पैसा बन्यो। एउटा टाइम थियो तपाईँको विकास ब्याङ्कहरू लो क्यापमा, त्यहाँ पैसा बन्यो, होइन? ट्रेन्ड। अब अहिलेको ट्रेन्ड के छ भन्दाखेरि होल्डिङ कम्पनीहरूमा ट्रेन्ड छ। अब यो कहिलेसम्म हुन्छ तहिलेसम्म हामी तपाईँको जहाँ ट्रेन्ड छ त्यतै हेर्ने जस्तो लाग्छ मलाई। होल्डिङ कम्पनीहरू जसले चाहिँ विशेष गरी तपाईँको अरू कम्पनीहरूको प्रोमोटर सेयर होल्ड गरेर बसिरहेछन्, होइन?
हजुर
विशेष गरी हाइड्रो जस्तै फर इक्जाम्पल तपाईँ उदाहरण लिनुहुन्छ भने लास्ट टाइम तपाईँ एनआरएनकै हेर्नुहोस्, होइन? एनआरएनको आफ्नो कमाइ त खास के हो र, जो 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 जुन जुन कम्पनीहरूले होल्ड गरिरहेछ त्यसलाई सेकेन्डरी मार्केटमा महँगो प्राइसमा बेचेर सिएसडिसी नै हेर्नुहोस्, होइन? भएको त्यही त हो। सो भनेपछि अहिले लास्ट टाइम चाहिँ तपाईँको होल्डिङ कम्पनीहरूको माहौल छ, होल्डिङ कम्पनीहरूले मार्केटलाई लिड गरेर अवस्था छ।
हजुर
अब अहिलेको जहाँ माहौल छ त्यहीँ लाग्नु पर्यो, अब भोलिको दिनमा माहौल अन्त सिफ्ट हुन्छ, अन्त लाग्नु पर्यो। सो नेपालमा चाहिँ तपाईँ इन्भेस्टरै हो भने पनि तपाईँले त्यसरी जानुभयो भने तपाईँले जित्ने हुनुभयो, होइन? पोजिसनल ट्रेड गर्नेले जिते अवस्था छ, जहाँ पनि देखाएको छु।
यही होल्डिङ कम्पनीकै कुरा हुँदाखेरि अहिले त जुन प्रायः हाइड्रोलाई सबै होल्डिङै हाइड्रो जतिलाई
हजुर हजुर
होइन, अभियसली कतिपय हाइड्रोहरू जुन जसले तपाईँको अरू त्यत्रो कम्पनीहरूको प्रमोटर सेयर होल्ड गरिरहेछन्, जुनको लक इन पनि खुल्दैछ होइन, माथिल्लो प्राइस उनीहरूले बेच्न सक्ने अवस्था छ भने अभियसली तिनीहरू होल्डिङ कम्पनी हो नि।
होल्डिङ बनाउँछ भन्ने हल्ला छ।
Good good good. अनि मैले क्वेसन थपिहालेँ होइन, एउटा क्वेसन थपिहालेँ।
हजुर
अब हामीले सबैले भएदि सबैलाई गर्ने क्वेसन, ब्याङ्क भएदि सबैले गर्ने क्वेसन र सबैलाई गर्ने क्वेसन, ब्याङ्किङ सेक्टर कहिलेबाट बढ्छ?
दाइले के भन्दैन त्यो?
यदि माथि जाँदाखेरि तपाईँ टेक्निकल नै पर्फेक्टली हेर्ने मान्छे, यो इन्डेक्स अब जुन ब्याङ्किङ इन्डेक्स कतिसम्मको टार्गेटमा पुग्छ, कति देख्नु भएको छ हजुरले?
हजुर अब यस्तो छ, मैले ब्याङ्किङ इन्डेक्सको टार्गेट भन्दा पनि तपाईँको ब्याङ्किङ अहिले यति बेला हेर्नुहोस् है, अब मार्केट कसरी सिफ्ट होला त आगामी दिनमा भनेर हामी यसो परिकल्पना गरौँ। तपाईँ लास्ट टाइम हेर्नुभयो भनेदेखि जुन किसिमको इन्भेस्टमेन्ट सेक्टरमा एउटा माहौल आइरहेछ होइन, अब अल्टिमेटली के हुँदै जाने देखियो त मार्केट भन्दाखेरि यो होला, मलाई लाग्छ यो जुन थर्ड क्वार्टरको रिपोर्ट हेरिरह होला नि धेरैले ब्याङ्कका इन्भेस्टरहरूले, र अर्को कुरा चाहिँ तपाईँको फेरि गभर्नर के हुन्छ त भन्ने कुरा पनि हेरिरहेछन् होइन पक्कै पनि। र ब्याङ्कहरूले पर्फर्म गर्ने दिन चाहिँ आउँछ, अभियसली आउँछ, तर त्यसमा एउटा कन्फिडेन्स चाहिँ के हुनुपर्छ त बिग प्लेयरहरूलाई, ठुला लगानीकर्ताहरूलाई कन्फिडेन्स एउटा के हुनुपर्छ भने ब्याङ्कको एनपिएल चाहिँ अब म्यानेज हुँदै जान्छ है भन्ने कन्फिडेन्स चाहिँ हुनुपर्छ। मतलब फ्युचर चाहिँ अब तपाईँको भविष्यमा ब्यालेन्स सिट चाहिँ खराब होइन, अब यो चाहिँ सुध्रिएर जान्छ भन्ने कन्फिडेन्स तपाईँको त्यो खालको माहौल बन्ने बित्तिकै ब्याङ्कमा तपाईँको उछाल आउँछ जस्तो लाग्छ मलाई है। अब यो चाहिँ let's see, हेर्दै जाउँ। अहिलेसम्म त के देखिया छ त ब्याङ्कले पनि हायर लो नै बनाएको छ। जुन मार्केट यो 2000बाट 3000सम्म पुग्यो नि, त्यति बेला जसरी तपाईँको जुन एउटा एग्रेसिभ मुभ गयो ब्याङ्कमा, अहिलेको तपाईँ हेर्नुहुन्छ गिरावट भनेदेखि त धेरै माथि छ नि त। त्यति बेला कति 100 कति 140 भन्दा पनि तल आयो अरे कुमारी ब्याङ्कको प्राइस।
हजुर
अहिले तपाईँ हेर्नुहुन्छ भने त्यतिदेखि 209 210 यो रेटमा अहिले पनि छ नि त, भनेपछि त धेरै माथि छ नि त, हायर लो बनाइरहेछ भनेपछि अब हायर हाई नै बनाउन जाने हो।
हो, कुमारी र प्रभु 140 मुनि झऱ्यो दुइटै।
त्यही त। अब यो हेर्ने हो भनेदेखि अल्टिमेटली अब हेर्नुहोस् अहिले नै त्यो माहौल देखिसकेको छैन, तर जसले एकुमुलेट गरेर बस्छ, अलिकति धैर्य गर्छ, कुर्छ भने त उसको दिन त अभियसली आउला भने त्यो चाहिँ भन्न सकिन्छ। तर अब कस्तो अवस्थामा भन्दा त्यही हो, कन्फिडेन्स चाहिँ के हुनु पऱ्यो भने ब्यालेन्स सिट अब इम्प्रुभिङ हुँदै जान्छ है भन्ने हुनु पऱ्यो।
अनि बसन्त सर नमस्कार। म एउटा क्वेसन छ कि अब यो म्यानुफ्याक्चरिङहरू पनि धेरैदेखि यो साइडवेजमा अथवा अरू सेक्टरको कम्पेरिजनमा चाहिँ त्यस्तो चल्न सकेको छैन।
नमस्ते हजुर।
यसको पछाडि अब म्यानुफ्याक्चरिङमा अब धेरै जसो दबदबा चाहिँ सिमेन्ट कम्पनीकै रहेको छ होइन। यो यसको चाहिँ अब रिजन चाहिँ के हुनसक्छ त्यति खासै नबढ्नु सक्नु, यसमा चाहिँ केले बाधा पुर्याइरहेको जस्तो छ?
हजुर होइन, यस्तो छ, तपाईँको म्यानुफ्याक्चरिङ पनि तयार छ, माथि जानलाई एकदम तयार छ। हामी यदि टेक्निकल सेटअपहरू हेर्छौँ भनेदेखि अब ठ्याक्कै मैले त्यो पोइन्टहरू त हेर्नलाई म अहिले उसमा छैन, चार्टमा छैन होइन। टेक्निकल सेटअपहरू हेर्ने हो भने एकदम तयार छ। मैले हेरिरहेको थिएँ जुन सिमेन्टहरूको पनि, त्यसमा पनि अब थर्ड क्वार्टरको रिपोर्ट सिमेन्टको राम्रै आउन सक्छ भन्ने आकलन छ होइन, किनकि मूल्य पनि बढ्यो बिचमा। सो म्यानुफ्याक्चरिङ पनि हेर्नुहोस्, सर्टेन सेक्टरलाई छोडेर जुन चाहिँ अलरेडी तपाईँको धेरै माथि पुगे, बुम बुम भयो नि, तिनीहरूलाई छोडेर अरू सबै सेक्टरहरू अहिले एकदमै राम्रो सेटअप बनाएर बसिरहेको अवस्था हो होइन। अब त्यसमा के हुन्छ भने हेर्नुहोस्, यो सेयर बजारको हाम्रो एकजना दाई हुनुहुन्छ, विष्णु सुवेदी दाई, उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, बहुत राम्रो। मार्केटमा तल्लो मूल्यमा किन्न कोही पनि आउँदैन क्या। आज तपाईँ 800को सर्वोत्तम किन्न जानुहुन्न क्या अहिले, जब त्यो पुग्छ नि 1200 अनि ए 1500 पुग्छ अरे भनेपछि किन्न जाने हो क्या मान्छे। धेरै मान्छे त्यसरी किन्न आउने हो क्या। मार्केटमा मूल्य घटेको मूल्यमा कोही किन्न आउँदैन क्या, कोही आउँदैन। जब मूल्य बढ्छ नि त्यसपछि ए यस्तो रे उस्तो रे यहाँ रे स्टोरी बन्न थाल्छ कि, कथा बन्न थाल्छ। यो बजारको विशेषतै त्यही हो। अरू चिज चाहिँ महँगो भएपछि बिक्दैन, तर सेयर चाहिँ महँगोमै बिक्ने हो कि। त्यसैले त्यहाँ मुभमेन्ट आएपछि त्यहाँ तपाईँको मस्त बायरहरू आउँछन्, तर त्यसमा कसै न कसैले मुभमेन्ट चाहिँ ल्याइदिनु पर्यो। अनि त्यसपछि मार्केट आफै लाग्छ, सुरुवात कसैले गर्छ, पछि मार्केट आफै लाग्छ। अब तपाईँ त्यो पनि त्यसलाई क्लोजली हेर्नु होला। म चाहिँ के भन्छु भने अहिले तपाईँले जहाँनेरि मोमेन्टम आइरहेछ त्यहाँ तपाईँ ट्रेड गर्नुहोस्, अनि त्यसपछि फेरि अब जहाँ मोमेन्टम आउन सक्छ मतलब त्यो सिफ्ट गर्नुहोस्, त्यसलाई स्विच पनि गर्नुहोस् फेरि मिलाएर, त्यो गर्न सिक्नुभयो भने बल्ल I think राम्रो हुन्छ होला मार्केटमा।
अनि सर यो अहिले अब हजुर चाहिँ खुल्ला रूपले बोल्ने मान्छे होइन, यो अहिले चाहिँ हजुरले वाच गरिरहेको हाम्रो कमेन्टमा पनि देखिरहेको छु होइन, वाच गरिरहेको हजुरले क्लोजली वाच गरिरहेको सेक्टरहरू जो चाहिँ पोटेन्सियल देख्नुभएको छ नि, अहिले त अब एक दुईवटा सेक्टर त अहिले चलि नै रहेको छ, अदर्स भयो, इन्भेस्टमेन्ट भयो होइन, अब हजुरले पोटेन्सियल देख्नुभएको सेक्टर चाहिँ कुन लागिरहेको छ हजुरलाई? टेक्निकल सेटअपबाट हेर्दाखेरि, फन्डामेन्टली हेर्दाखेरि, सबै एङ्गलबाट अब यो चाहिँ केही बढ्न सक्छ है भन्ने जस्तो लागेको केही छ हजुरलाई?
यस्तो छ, अब तपाईँको पोटेन्सियल चाहिँ मैले भनिहालेँ, सर्टेन सेक्टरलाई छोडेर सबै पोटेन्सियल हो। जो तपाईँको एकदम बुम बुम भए, माथि गए, क्लाइमेक्समा पुगे होइन, तिनलाई छोडेर सबै पोटेन्सियल छन्, सेक्टरहरू सबैमा पोटेन्सियल छ। मैले तपाईँलाई अब यो कम्पनी त्यो भन्दा पनि हेर्दाखेरि तपाईँले देख्नुहुन्छ नि, मैले अघि नै भनि पनि हालेँ, होल्डिङ कम्पनीहरूमा आइरहेछ चाम होइन, इन्भेस्टमेन्ट सेक्टरका होल्डिङ कम्पनीहरू जसमा चाम आइरहेछ, अहिले हेर्दाखेरि त्यही नै देखिन्छ। तर धेरै सेक्टरहरू कुनै पनि बेला तपाईँको मजाले बढ्ने अवस्थामा चाहिँ छन्, त्यसमा डाउटै छैन। Let's see.
Basant sir नमस्कार।
नमस्ते हजुर।
मेरो प्रश्न चाहिँ हजुरलाई, अब टेक्निकल एनालाइसिसहरूले सिकाउँछन् राम्रो इपिएस भएको, राम्रो फन्डामेन्टल भएको, राम्रो चाहिँ यो बोनस दिने कम्पनी हो लगानी गर्नु भनेर सिकाएको हुन्छ।
हजुर हजुर
अनि लगानीकर्ताले चाहिँ अब त्यही अनुसारले लगानी गरे हुन्छ।
हजुर
अनि मार्केट बढ्ने बेला चाहिँ केही न केहीको कम्पनी बढेर कहाँ पुगिसकेका हुन्छ। अनि त्यो जुन मान्छेले अब लोन सोन गरेर राखे लिएको मान्छेहरू त हेरेको हेरै हुन्छन्।
हो नि, हजुर
अनि त्यसलाई बेचेर खराब कम्पनीमा उनले लगानी गर्न पनि उसलाई डर हुन्छ, किनकि अब सिकाएकै त्यही भनेर छ मान्छेलाई, होइन?
हजुर हजुर हजुर।
अनि यो अवस्था चाहिँ के भन्नुहुन्छ हजुरले भन्न खोजेँ मेरो प्रश्न चाहिँ, अरू के पनि मेरो उत्तर।
होइन यस्तो छ तपाईँको, हेर्नुहोस् अल्टिमेटली यस्तो हुन्छ कि जहिले पनि तपाईँको मार्केटको जुन स्टार्टिङ हुन्छ, स्टार्टिङमा लो क्याप कम्पनीहरू नै चल्ने हो। बुलको सुरुवातमा लो क्याप चल्छ, किनकि त्यहाँ पैसा थोरै पैसा मार्केटमा आइरहेको हुन्छ, प्लेयरहरूले लो क्यापहरू नै खेल्छन्, चलाउँछन्, त्यो एउटा लेभलमा पुग्छ। त्यसपछि पैसाको फ्लो बढ्न थाल्छ मार्केटमा, त्यसपछि साना कम्पनीहरूभन्दा अलिकति मिड क्यापतिर जाउँ भन्ने हुन्छ प्लेयरहरूलाई होइन, बिस्तारै त्यसरी चल्ने हो। अहिले चाहिँ खासमा के भइदियो भन्दा मान्छेले कम्पनीभन्दा पनि कित्ता हेरे। अब यस्तो दिन आउँछ कि अब मान्छेहरूले चाहिँ के हेर्छन् भन्दाखेरि कित्ता भन्दा नि कम्पनीको फन्डा हेर्न थाल्छन् कि अब कम्पनीको अवस्था कस्तो छ, कम्पनीको भोलिको दिनमा के के इभेन्ट हुँदैछ कम्पनीमा होइन, त्यसपछि गएर कम्पनीले कति रिटर्न दिन सक्छ भन्ने कुरा हेर्ने दिन त आइरहेछ नि।
हजुर।
अब त्यो त देखिरहेछ नि क्लियरली, मान्छेहरूले केही दिन नसक्ने खालका कम्पनीहरूलाई त रिजेक्ट गरिरहेछन् नि अहिले। प्राइस त बढ्न सकेको छैन नि त्यस्ता कम्पनीहरू, तपाईँ हेर्नुहोस् त।
सिकाउनेले के भनेर सिकायो भने सर, जसले अब सिकाए गुरुहरू भन्छन् टेक्निकलहरू, त्यही फन्डामेन्टल हेर्नु पऱ्यो, इपिएस हेर्नु पऱ्यो, टेक्निकल हिसाबले हेर्नु पऱ्यो भनेर सिकाउँछन्। बढ्ने बेला लो क्याप बढ्छ, अनि लो क्याप किन किन लाग्ने मान्छेहरूको मनमा के हुन्छ, अब डुब्छ, डुब्यो भने चाहिँ ऊ त कहिले पनि पैसा कमाउन सकेन। यस्तो चाहिँ समस्या देखिरहेछ सर।
होइन तपाईँ यस्तो छ, तपाईँ सर्ट टर्ममा ट्रेड गर्नु चाहनुहुन्छ भने तपाईँ मोमेन्टम हेर्नुहोस्, त्योभन्दा बढी तपाईँले हेर्नु खासै आवश्यकै परेन, मोमेन्टम हेरे पुग्यो होइन। तर तपाईँ होइन म प्लान गरिरहनु भएको छ केही टाइमलाई भनेदेखि त अभियसली के फरक पऱ्यो, तपाईँले कम्पनी होल्ड गरेर बस्नु भएको छ, त्यसको दिन त आउँछ नै, राम्रो चिजको दिन त आउँछ नै मार्केटमा। हेर्नुहोस् यदि तपाईँको सबै सेक्टरहरू एउटा एउटा थ्योरी छ, चार्ल्स डाओको थ्योरी के हो भन्दा डाओ थ्योरी भन्छ हामी त्यसलाई, सबै सेक्टरहरू बढ्दैनन् भने, प्यारलली बढ्दैनन् भने त्यो बुल नै होइन भन्ने थ्योरी छ क्या होइन। बुलमा के हुन्छ भने सबै सेक्टरको पालो, सबै कम्पनीको पालो आउँछ, ढिलो चाँडो आउला तर आउँछ, सबै एभरेजमा बढेरै जान्छन् भन्ने हो। अभियसली त्यो हुँदै जाला, अब त्यो खालको सिचुएसन बजारले देखाउँदै पनि लगिरहेछ होइन, त्यो सम्भावनाहरू देखिया छन्।